सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको संख्या बढेर 20,000 नाघेको छ। पुराना मुद्दा धेरै समय विचाराधीन नराख्ने नगरी रणनीतिक योजना ल्याएर 9 वर्षअघि 9,000मा झरेको थियो। अहिले न न्यायाधीश अभाव, न त कर्मचारी र बजेट कटौती भएको छ। तर पनि अस्वाभाविक रूपमा विचाराधीन मुद्दाको लगत बढेको छ।
छिटो छरितो न्याय दिन र पुराना मुद्दा चाँडो किनारा लगाउन भन्दै रणनीतिक योजना बनाएपछि आर्थिक वर्ष 2066-67मा विचाराधीन मुद्दाको संख्या घटेर 9,000मा झरेको थियो। त्यसपछिका केही वर्ष न्यायाधीश अभावमा मुद्दा थपिँदै 23,000सम्म पनि पुगे। तर अहिले न्यायाधीशको अभाव छैन। 21 जना पूर्णकालीन न्यायाधीशको दरबन्दी रहेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशबाट गोपाल पराजुलीको पदमुक्तिपछि पनि 19 जना कार्यरत छन्। सरकारले अदालतको बजेट वर्षेनी बढाउँदै गएको छ, तर पनि मुद्दाको संख्या भने घट्नुपर्ने ठाउँमा बढेर 20,000 नाघेको छ।
गत आर्थिक वर्षमा सर्वोच्च अदालतमा 21,829 थान मुद्दा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका थिए र आर्थिक वर्ष 74-75मा सर्वोच्च अदालतमा 10,888 थान नयाँ मुद्दा दर्ता हुन आए र यो जिम्मेवारी सरेको र नयाँ दर्ता भएको मुद्दा गर्दाखेरि 32,717 वार्षिक लगत कायम भएको थियो र त्यसमध्ये 12,419 थान मुद्दा फर्छौट भएर अब आर्थिक वर्षको अन्तमा असार मसान्तमा आइपुग्दाखेरि सर्वोच्च अदालतमा 20,298 थान मुद्दा बाँकी रहेका छन्।
3 वर्ष अघिको तथ्याङ्कसँग तुलना गर्दा पछिल्ला 2 वर्षमा नयाँ मुद्दाको दर बढेको छैन, बरु घटेको छ। तैपनि मुद्दाको चाङ थपिँदैछ। यसले सर्वोच्चको न्याय सम्पादन प्रणालीमै प्रश्न उठाएको छ। न्यायको याचनासहित अदालत पुग्ने आम नागरिकलाई धेरै समय कुर्न नपरोस् र प्रक्रियागत झन्झट हटाउँदै लैजान सकियोस् भन्ने सोच र व्यवस्थापकीय कौशलको अभाव न्यायिक र प्रशासनिक नेतृत्वमा रहेको यसबाट प्रस्टिन्छ।
जनशक्तिको अभाव देखाएर मुद्दा फर्छ्यौटमा अप्ठ्यारो पर्यो भन्नु त्यति युक्तियुक्त कुरा होइन जस्तो लाग्छ। जुडिसियरीले थप जनशक्ति इभन अस्थायी करारमा अथवा चाहिँ त्यो खास प्रयोजनको लागि लिन पनि सक्छ। त्यसमाथि पनि न्यायाधीशहरूको सङ्ख्या यथेष्ट छ, व्यवस्थापन राम्रो हुन सक्यो र त्यसमा चाहिँ मुद्दाको व्यवस्थापन हुन सक्यो भने मलाई लाग्छ अहिलेकै जनशक्तिबाट पनि यति लेभलको चाहिँ मुद्दाको चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
अहिलेकै सुस्त शैलीले मुद्दाको चाङ घट्ने देखिँदैन। जनतालाई चाँडो न्याय दिने हो भने रणनीतिक योजनाको सफल अभ्यास अनुकरण गर्न सकिन्छ। एनजिओ आइएनजिओका कार्यक्रम र विदेश भ्रमणलाई कम गरेर भए पनि न्याय सम्पादनको गति बढाउन सकिन्छ। तर पुराना मुद्दालाई कुनै पनि बहानामा सार्न नमिल्ने गरी तत्काल छिनोफानो गर्ने प्रणाली स्थापित नगर्ने हो भने अदालतमा मुद्दाको चाङ त अझै बढ्ने नै छ, न्यायालयप्रतिको जनविश्वास समेत घट्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।